My God. Wow, सुकुटी मासु पार्टी हो रे कि आज त मासु पार्टी। प्रोसोटी के रे, हेयर प्रोसोटी के दिन चाहिँ आफ्नो भन्छन् रात। कसरी खान्छ खाना भनेपछि त छुचा यस्तो हेर्न पनि हेर्दैन। एउटीले यहाँ खाँदैछ। कुखुरा कराएर डिस्टर्ब गरिदियो। एउटीले यहाँ खाँदैछ, एउटी फेरि यहाँ कुरेर बसेछ नि। फेरि बिहानदेखि घाममा बसेछ। ल आऊ भात खान कम। त्यो सकेर हिँड्छ कि हिँड्दैन? यसको त नि, यसको त नि, यसको त नि पिट्नु जस्तो रिस उठ्छ। यहाँ राखिदिएको एउटीलाई भात। यति भात छोडे हा डाँका। ल बाक्लो बाक्लो गोरस खान्छ यो। अनि के पारा हो म यहाँ माथि अफ गर, अफ गर, छिटो छिटो अफ गर्नु त। यो खाने यिन त भातै नखाने के भएको र? छिटो है छिटो। अनि नुहाइ नुहाइ गर्ने। छिटो खानु, छिटो छिटो। यस्तो छ बानी। छिटो खानु त मिठो छ। ल खाऊ। अबे कति मिठो छ। अब त्यसले यो खायो भने त्यही त्यही खान्छ, अनि अरू खाने मन लाग्यो भने खाइहाल्छ पनि। अर्कैलाई दिनु पर्यो, थोरै छ। आइज लुरी, ल खा त। आफ्टर लङ टाइम पछि खिचेको होइन। अनि यसले चाहिँ भात त्यति भए नि खाइ। यहाँ चाहिँ हातले हात देऊ, हात देऊ। अनि बिहान बिहान खान्थेँ नै, अनि हिजो त खाएको थिएँ, पुरै चिल्लै पारेर गएको थिएँ। नभएपछि बेलुका बेलुका भात खान्छ। यसले काम छैन यो फोहोरी केटीको। हाते त लुरी ल। अँ घुम्ता चाहिँ म त पर्छ। ल है, मैले चाहिँ तिनवटा डगीहरूलाई बराबर भात बाँडिदिएको छु। कहिले योभन्दा बढी पनि हुन्छ, तर आज यति यति नै भयो होइन। यो धेरै छ अलि ठुलोलाई। यो मैयालाई मासु पार्टी हो रे कि आज त मासु पार्टी। मनै छैन। ऊ त्यहाँ पनि छ हड्डी अझ। ल ल भात खाऊ, छिटो छिटो खानु, छिटो छिटो। यहाँ छ अर्कीलाई, यहाँ यता छ तिनतिर तिनवटालाई होइन। मै लुरी हात त पहिला हात दिएन, हात देऊ, हात देऊ, हात हात हातले। यसले हात दिन्छ, हात ले, हातले हात देऊ, हात हातले टेर्दिने हात। गुड गुड। ल ल तैँले खा। अब अर्कोलाई, यो छ अर्कोलाई होइन। छिटो खानु त तपाईँले, छिटो खानु, छिटो छिटो खाने। ए बा बोलाउन नपाउँदै यहाँ आइसकेछ हौ, उहाँ थियो नि त। ल आइज। यो यता जति दिए नि खान्छ यसले चाहिँ। अनि यो छ हाम्रो धनियाँ, एकदमै दामी भएछ। आज झाडु हालिदिएको, पानी पनि हालिदिएको बिहान। अनि मैले हिजो पनि खिचेको यिनीहरूलाई खाना दिएको। यहाँ यस्तो ढलान गर्नु भएको छ होइन, थोरै रहेको मसला। यिनीहरू तिनजना छ होइन। मैले डेली बिहान बेलुका भात खानिदिने। अझ अरू अरू आयो भने पनि कहिलेकाहीँ यिनीहरूले बिहानको भात खाएन भने म दिइहाल्छु। अनि यस्तो यस्तै म भिडियोहरू प्रायः खिच्ने थिइनँ होइन। अनि यहाँभन्दा अगाडि पहिला पनि एउटा कुकुर थियो, त्यो चाहिँ किराले लगिदियो कता गएको बेलामा। अनि त्यहाँभन्दा अगाडि नै आइरहेको थियो हाम्रोमा त, अब बाटोको घर चाहिँ आइरहेको छ। अनि यस्तो यस्तै भिडियोहरू मैले प्रायः खिच्ने थिइनँ, खिचे पनि ओन्ली मीमा राख्ने, टिकटकहरू पनि ओन्ली मी प्राइभेट राख्थेँ। अनि अब सबैले होइन यसो खिचिराख्छ, म पनि राखौँ भनेर खासै त्यस्तो देखाउनलाई त होइन, तर मैले प्रायः चाहिँ भिडियोहरू यसरी मैले यस्तो खाना दिएँ भनेर चाहिँ खिच्दिनँ होइन। यो माया चाहिँ गर्छु। अनि यहाँ यस्तो छ कि ढलान हाम्रो, फेरि के के गर्दा गर्दा के हुन्छ के हुन्छ। ए यो हिजो गरेको सेट भएन अझै, माथिबाट हाल्नु न, अनि यहाँबाट डाइरेक्ट बग्छ त। ल ए यो हिजोको काम। अनि माथितिरको यस्तो दामी भएर आहा साग। अब लाई लाग्ने बेला नै भइछ हुन त, अस्ति नै देखाएको भन्दा त एक दुई छाक टिपेर नि खाइसक्यौँ हामीले। मेरो लसुन कागती चाहिँ यो कहिल्यै नसकिने रहेछ। हामीले अझ 2-3 किलो जस्तो अस्ति बेच्यौँ, अनि फेरि आज पनि टिपेर भित्र राखेको छ, अनि अझ यति पनि बाँकी छ। यहाँ देखाउँछु कि म फुल भनेपछि नि यति माथि फुल खेल्दो रहेछ। कति धेरै फुल खेलिरहेको छ। You can C. के गर्ने हो र?
यहाँ के भाषा के गाडेको?
बिरालु मरेर गाडिदिएको त्यहाँ। आजसम्म त कुन पर्ने सानो सानो बिरालु हो बिचरा।
गम्मै गम्मै गनास।
यो कुकुरले गरिदिएर हो निकालिदिएर।
चाहिँ मौरीको घरहरू देख्न सक्नुहुन्छ होइन, पुरै हावा लागेर छाना साना फालिदिन्छ। मलाई चाहिँ भाँडा माझ्न छ थोरै, खाना खाएर यिनीहरूलाई खान दिनु लाग्यो। थोरै भाँडा छ, थोरै चाहिँ माझेँ। आमै आज त मिठो भएछ। कहिले छुँदै छुन्ने, कहिले सबै चिल्ले। यसको त यस्तै हो चिल्ले। हड्डी उहाँ गएर खानलाई चाहिँ यसले चाहिँ सकिन्छ है, नमासी खासै खाने। तिमीले चाहिँ खाऊ है छिटो छिटो। यो हड्डी अलि दिउँसो खाउले है, भर्खर खाइरहेछ। ल छिटो खाने छिटो। Hi everyone, welcome to my YouTube channel. Hi everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र मैले यो कपाल जिङ्ग्रिङ्ग देख्नुभयो होला, मैले यहाँ भर्खरै टोपी लगाएर काटेको। अनि अब आजभोलिको काम त खासै त्यस्तो केही छैन होइन देखाउन लायक। अब जौहरू पाक्दैछ होइन, अब तोरी छरेकोले तोरीहरू उखाल्दै हुनुहुन्छ, हाम्रोमा त तोरी छरेको थिएन। अनि त्यही हो आजभोलिको काम भनेको त्यही बिहान उठ्यो होइन, चिया पानी खाऊ, अनि यताउता काम गर होइन, खाना पकाऊ, अनि त्यसपछि फेरि भाँडा माझ, अनि फेरि होइन अब हाम्रो घरमा चाहिँ अब बाख्राहरू भैँसीहरू भएको भएर अब सबैलाई घाँस पानी गर्ने त्यही छ काम होइन। अनि पसल छ, पसल हेर्ने। सो अनि खासै यहाँ ऐना पनि हेरिरहेको छु उता रेगाल त। अनि खासै केही भन्न लायक त केही छैन होइन, तर पनि मैले अनि आज बुधबार होइन, सो मैले यसो टाउको नुहाउँछु भन्दाखेरि अनि आयो कि एउटा आइडिया हुन्छ नि, के अरे यही भिडियो बनाउँछु आजलाई, किन भन्दाखेरि पप्पीहरू एउटा भएपछि मैले भिडियो बनाएको थिएन। र त्यही हो, घर पनि सुन्ने सुन्ने नि भयो। अनि त्यही एडिट गर्दा राख्दाखेरि अब मोबाइलमा खासै स्पेस नै नहुने, अनि खिच्न पनि पाएको थिएन। सो आज चाहिँ म अब यहाँ कपाल कोर्छु, अनि कपाल कोरेर के भन्छ अरे, हेयर केयर अरे, my hair care I will show you my hair care अरे। त्यस्तो हेयर केयर त गर्दिनँ, तर मेरो एकदमै कपालहरू यस्तो यस्तोमा के भन्छ अरे पातलो भएर अनि त्यहाँबाट कता क्यामेरा कता कता राखौँ भनेर ऐनामा हेरिराखेँ। अनि कपाल के भन्छ पातलो पनि भयो, प्लस चाया के एकदमै चाया भएर अनि यसो म हुन त मोबाइलमा अथवा टिकटकभरि देखेको थिएँ मैले, टिकटकभरि त्यो के भन्छ मेथी, एलोभेरा अनि अरू प्याज लसुन होइन त्यस्तो त्यस्तोहरू मिक्स गरेर तेल बनाउने अनि लगाउने भनेर, नुहाउनुभन्दा अगाडि बनाउने भनेर मैले बनाएको थिएँ यति सिसामा। I don't know यसले काम गरो गरेन होइन, मलाई त खासै त्यस्तो एकदमै डिफ्रेन्ट त महसुस भएन। त्यही पनि मैले एक हुन्छ नि एक महिना लगाउँछु अनि कस्तो हुँदो रहेछ भनेर अलि एक महिनाको महिना पुग्न त लाग्यो। यति छ तेल, यति छ अनि लगाउँछु होइन। अब क्यामेरा समात्ने मान्छे त भएनन्, अनि त्यही हो। अनि अरू अरू आज थुप्रै काम छ होइन, त्यसपछि यति तेल लगाउँछु। अनि यहाँ आउन लिप्नु बाँकी छ, किन भन्दाखेरि यो हिजो अस्ति बनाएको भएर। अनि अरू अरू काम छ थुप्रै, भर्खर काम भ्याएरै आएको, भाँडा माझेर होइन, अनि पप्पीहरूलाई ठुल्ठुलो डगहरूलाई खाना दिएर, भाँडा माझेर, पानी छरेर होइन, कुखुरालाई पानी हालिदिएर आएको। सो त्यही हो, म देखाउँछु ल। एकदमै यस्तो एकदमै चोया के चोया चोया भन्छ कि चाया भन्छ, I don't know. चाया परेर मेरो पहिला यस्तो फुस्रो खालको चाया पर्ने चाहिँ थिएन, अनि पहिला अर्कै हुन्थ्यो। हुन त चाया यस्तो होला कि परेर अनि फेरि झर्ने होला, त्यस्तो नभए जस्तो पनि लाग्छ, तर धेरै दिन नुहाइएन भने फेरि चाया जस्तो देखिए जस्तो लाग्छ। त्यही हो गाइजहरू होइन, त्यही हो। I'm gonna apply this पुरा कुखुराहरू कराएर डिस्टर्ब गर्छ कि। ओके, मैले चाहिँ होइन कपाल लट्टा फोरिसकेँ होइन। अब यस्तो झर्छ। अनि यो तेल मैले आधीभन्दा पनि बढी नै युज गरेको छु, भर्री थियो होइन। सो मैले चाहिँ क्यामेरा त्यसरी नै अड्डाएँ होइन, बल्ल बल्ल काठोहरूको सहयोगले। अनि नो डिफ्रेन्स होइन, यदि म झन् चोया एकदमै बुर्र निस्के जस्तो लाग्यो कि, एकदमै हुन्छ नि कपाल कोर्दा नि यहाँ यस्तो रेसा रेसामा चाया देखिने हुन त। अब एकचोटि चाया देखेर अनि फेरि गएर अनि आउने हो कि यो, I don't know. And हजुरहरूलाई थाहा छ भने यो हेयर टाइप हुँदो रहेछ होइन, लो पोरोसिटी के अरे हेयर पोरोसिटी के हेयर पोरोसिटी लो, हाई अनि मिडियम हुँदो रहेछ होइन। मेरो चाहिँ लो पोरोसिटीमा पर्छ। सो I don't know, यो मस्टार्ड ओइलबाट बनाएको, मैले पहिल्यै बनाइसकेपछि बल्ल मैले भिडियोमा देखेको थिएँ। अनि बनाइदिइहाल्छु भनेर, एक लगाइदिइहाल्छु भनेर यो लगाउँदैछु होइन। I don't know, मैले यो तेलको हुन्छ नि तेल मिस के भन्छ हौ, तेल छान्नमा अलिक गलत गरेँ जस्तो लागिरहेछ। यस्तै नुहाउनु अगाडि 2-3 घन्टा या 1-2 घन्टा अगाडि मैले यसरी लपक्क तेल लगाउँछु। अनि त्यहाँबाट अनि एकछिन यताउता काम छ भने काम गर्छु, एन्ड then नुहाउँछु। तर नुहाउने बेला नि फेरि स्याम्पूहरूको गलत युजले पनि हुनसक्छ। अब सामान्य म त्यस्तो हेयर केयर भन्दैमा एकदमै महँगो होला त्यस्तो पनि छैन। त्यही सामान्य 5 रुपियाँको दुईवटा आउने स्याम्पूहरू, कहिले सनसिल्क, कहिले क्लिनिक, कहिले हेड एन्ड सोल्डर होइन, जे हुन्छ त्यसैले नुहाउने गर्छु। त्यही भएर नि हो कि I don't know. मेरो पहिला चाहिँ हुन्छ नि एकदमै स्कुल पढ्ने टाइममा चाहिँ राम्रो छ, राम्रो थियो भन्छन् होइन सबले देखिन्थ्यो, तर मलाई चाहिँ यस्तै भयो जस्तो लाग्थ्यो। लाग्न त अब कसैको जन्मजातै पातलो कपाल हुन्छ होइन, अब के त्यो बाक्लो खोजेर पनि भएन, तर झर्नु भएन कि। त्यही हो, हजुरहरू पनि यदि हेयर केयर गर्नुहुन्छ भने कमेन्ट गर्नु होला होइन। मैले अरू अरू के गर्दा ठिक होला, एकदम अरूभन्दा पनि मलाई यो समस्या भनेको चाया कहिल्यै जिन्दगीमा हटेन। चोया त चोया भन्न आइरहेछ मलाई, चाया त कस्तो हट्दै हटेन क्या, मैले के के गर्ने होला, पिनाले नुहाउँदा नि हुन्न। अनि त्यही भएर मलाई रिस उठ्यो भने त लुगा धुने साबुनले पनि नुहाइदिन्छु कोही बेला त हुन्छ नि। चाया हट्दै हट्दैन, के गर्ने होला। अब टिकटकमा देखिरहेको छु होइन, अब के के खालको स्याम्पूहरू त्यो युज गर्नु पाए सही हुन्थ्यो जस्तो लागिरहेछ। ए मैले हिजो त घर सफा गर्दा उस देखिरहेको थिएँ, तेलमा चोपेर लाउँछ नि, रातो रातो कलर आउँछ, के नाम भन्छ त्यसलाई, त्यो देखे जस्तो लागिरहेको थियो अस्ति होइन राखेको। एकदमै कपाल एकदमै घना बाक्लो मनपर्छ कि के गर्नु आफ्नो छैन। मेन मलाई कपाल भन्दा नि चोया नआएपछि राम्रो लाग्छ के रे। अनि त्यही हो, अब मेरो थुप्रै कामहरू छ आजभोलि, त्यस्तो देखाउन लायक काम छैन होइन, बारीमा गइँदैन, भाउजू पनि हुनुहुन्न, अनि त्यही भएर नि अब मै घर बस्नुपर्छ होइन, औषधि बेच्ने, अनि अब किराना पसलमा बस्नुपर्छ, अनि अब घरको काम जति सब गर्नुपर्छ। अनि दिनदिनै त्यो पनि के देखाउनु होइन, अब त्यो त्यस्तो अलि हुँदै हुन्न के भने जस्तै हुन्न। सो आज अब यही हेयर केयर सम्बन्धी होइन भनौँ न, जस्तै भनौँ, अब कतिलाई यही पनि थाहा नहुन सक्छ होइन। यो चाहिँ अब मेथी अनि लसुन प्याज होइन, अनि एलोभेरा, अरू के मिसाएँ मैले, त्यति मिसाएर अनि बनाएको हो। राम्रो पनि गर्दो रहेछ गर्न त, तर मलाई एकदम यो चाया के धेरै त अरू बेला हुन्थेन नि त, म यो युज नगर्दा चाया त हुन्थ्यो, तर त्यो गिलो खालको के हुन्छ नि, हुइँ टाँसिनेवाला हुन्थ्यो, थाहै हुन्थेन। यो चाहिँ बुर्र आयो भनेपछि अब यो खै जानलाई हो कि अब के हो के हो होइन, त्यही भएर मलाई कन्फ्युज भएको। अब यो सक्यो भने चाहिँ म I don't know यही बनाएर युज गर्छु कि गर्दिनँ कि अर्को डिफ्रेन्ट तेलमा, मेरो लो पोरोसिटी भएपछि अब त्यसै तेलमा बनाउन सक्छु। अनि त्यही हो, अब तेल लगाउँदै गफ गरे जस्तो भयो होइन। अनि अब थुप्रै काम छ कि, अझ म देखाउँदै जान्छु नि त हजुरहरूलाई। यहाँ अब एकछिन यति बाँधेर लिप्नुपर्छ, लिपेर टाउको नुहाउने हो। अनि म अर्को भिडियो पनि बनाउँदैछु होइन, मैले हिजो इन्ट्रोड्युस गरेको त्यो भिडियोको, अनि फेरि अलिक पछि देखाउँछु, अलि एक हप्ता भएपछि।
त्यही हो, एक घन्टा मान्छे आइसक्यो नि त अगाडि, त्यस्तो हुन्छ कि वातावरणै छैन। हजुर ल त्यस्तो हुन्छ। मम्मी फेरि उता झार उखाल्न जानुभएको छ। सो अब हल्का बाँधेर अब काम धन्दा भ्याएपछि होइन म हजुरहरूलाई एकछिनमा भेट्छु। होइन कस्तो भयो, अरू हुँदा नि मान्छे नि आयो कि अगाडि दोकानमा। होइन कस्तो देखियो अरे क्या। ओके होइन मैले तेल लगाउँदै थिएँ कपालमा। कन्टेन अरे त यहाँ किन मास्क लगाएको के अरे यो टोपी लगाएको भन्नु होला गाइजहरू, म देखाउँछु हजुरहरूलाई। मलाई नटोक ल, हाम्रो यहाँ मौरीको घार छ नि त जताततै। ओ my God, oh my God, ऊ यस्तो छ। अब कसरी ढोकिदिने हो यार, एउटा हातले समात्नु पऱ्यो, एउटा हातले क्यामेरा नि छुनै परेगा। यो यस्तो त धेरै गरिराखेको देखिराखेको। ए मलाई त मौरीले कति टोक्छ टोक्छ, नटोक ल छोडा है, म ढक्कन लाउँछु च्याप्पेउला। आमा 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 आमा, ए यस्तो गराइदिन्छु ल। के गरेर निस्केको होला त नि। यसरी टालिदिएँ होइन, अनि यो बोराले पनि छेकिदिन्छु। अहिले बाबा आएर हेर्नुहुन्छ। अब जान्छु होइन। ओके, के को औषध लानु हुने रे हजुरले?
धुलोमा निकाल्नु,
झोल दबाई केसको?
धुलोमा कुखुराको
कुखुराको भन्नाले के हो रे?
कुखुरा बिग्रिएको धुलोको निकाल्नु,
ए अँ त्यो धुलोमै छ नि, झोलमा छैन नि।
झोलमा लानु
अनि जुकाको औषधि होइन?
जुकाको एउटा बाख्रालाई अनि जुम्रा
बाख्रालाई जुकाको औषधि होइन, जुम्राको औषधि त सिद्धियो नि त, अघि भर्खरै सिद्धियो, अलि अघि बिहान।
यहीँबाट लगाउला नि।
This is also part of my life. हो ब्युटी के भन्छ अरे?
यो बाख्रा राख्नु त्यसलाई
त्यो पाउनु त त्यो हामीले हिजो अस्ति भैँसीलाई लगाइदिँदा पनि थियो छन त। कतिवटा बाख्रा अरे?
नभए त जुकाको छोडिदिनु त, के अरे उसको कहाँ जुका अरे जुम्राको
नलगायो नि जुम्राको। ल म यो जुकाको औषधि दिन्छु।
पछि लैजाऊँ।
ओके, टुडेज इन्कम मतलब भर्खरको व्यापार कति देख्नुहुन्छ हजुरहरूले हरेक त। यहाँ बाख्रा थिम्नी ल्याउनु भएछ, हाम्रोमा बोका पनि छ कि, त्यही भएर बेतको लागि। सो त्यो पनि हेर्नुपर्छ, अनि उता मौरी हेर्नुपर्छ, दोकान हेर्नुपर्छ, कुखुरा चल्ला हेर्नुपर्छ होइन, सबै हेर्नुपर्छ होइन। अब अनि त्यही हो गड मेरो काम, कोही छैनन् फेरि घरमा। एकछिन चार्जमा राख्छु and then I will show you. चार्जमा राखौँ। मैले यहाँ चाहिँ लिपेँ होइन, ओके, अनि लिपेर अनि यसरी नुहाएँ, भर्खरै नुहाएर अनि यो झारन बेरेको छु। अब एकछिन यस्तै पानी सोस्न दिन्छु, अनि त्यहाँभन्दा अगाडि म चाहिँ बाख्रालाई भैँसीलाई घाँस हाल्न जाने बेला भएको छ। उहाँ छ हाम्रो दुईवटा भैँसी यता अनि यतापट्टि गोठमा पनि छ। सो म घाँस हालिदिएर आउँछु एन्ड then अनि यो एकछिनपछि झिकेर सुकाउने, हल्का घाममा हावामा यताउता, अब चैत वैशाखको हावाले सुकिहाल्छ। अनि त्यसपछि कपाल कोरेर अनि अन्त जानुपर्ने छ होइन। त्यो भिडियो चाहिँ पछि आउँछ होइन, के को लागि हो भनेर। अनि अरू अरू पनि काम छ यहाँ तलतिर। मम्मी अझै आउनुभएको छैन। यहाँ जाँड पकाएको छ कि जाँड चलाएको देखाउँछु म। जाँड कत्रो देप्चीमा पकाउँछौँ हामी। हे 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 हे, चिल आयो चिल, कसरी माथि हेर्छ चिल आयो भने। ऊ ऊ ऊ सङ्केत हो नि त यो फेरि। खै यहाँ तिमीहरूको पानी चाहिँ छैन, दाना हालिदिएर गएको पनि पानी रहन्छ, त्यही भएर पानी लिन आउँदै थिएँ। पख पख, अब झर्ने होइन। ल खै कता गयो अर्को, ले जाऊ ल पानी खा। यिनीहरूको त पानी छ, यिनीहरूलाई पनि चारो हालिदिएँ, पानी पनि फेरिदिएँ। यिनीहरूलाई अघि नै घाँस हालिदिएको। खाइसकेछ नि, नोल खानी नोल। है यस्तो खसाली खसाली खान्छ डाँका। उहाँ छन् नल हालिदिएर पनि, अनि फेरि कुखुरालाई चारो हालिदिएँ, अनि त्यहाँबाट बल्ल म मोबाइल लिन गएको। सो म देखाउँछु हजुरहरूलाई हाम्रो घरमा जाँड पाक्दैछ। जाँड चलाउने हो के अरे, तर कसरी मिल्छ हौ। राम्रो बनोस् ल रक्सी, फेरि भिडियोमा देखायो भने नराम्रो पनि हुन्छ अरे कि, आँखा लाग्छ अरे। पख्नु है एकैछिन, यहाँ आगो फुकौँ पहिला। मैले हल्का आगो जोमेँ होइन, किन भन्दाखेरि धेरै ठुलो आगो पनि बनाउनु हुन्न, किन भन्दाखेरि डढ्छ होइन। सो यसरी सन्चै चलाउनु पर्छ, फेरि ढल्किन्छ पनि, यस्तो धुवा हुन्छ। यो चाहिँ मजाले दुइटै हातले चलाउनु पर्ला जस्तो छ। एकछिन क्यामेरा राखेर। अनि हाम्रो घरमा देख्न सक्नुहुन्छ यो पनि कोदो हो गाइजहरू, सब हाम्रो कोदो हो, तर कसको भन्दाखेरि आन्टीको। हाम्रो कोदो त माथि छ। एकदमै धुवा पनि भयो के। अघि नैदेखि एकछिन एकछिन चलाउँदै जाँदै आगो हेर्दै गरेको थिएँ, तर भनेको त थिएन। अनि मेसै भन्नु पर्ला भनेर आजको काम यही हो। अझ मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, एक्लै। अनि फेरि रिपिट हुन्छ अहिले त्यही हाँस कुखुरालाई के अरे चारो हाल्ने, फेरि बाख्राहरूलाई घाँस हाल्ने, रिपिट भइरहेको छ। अनि म हाँस परेवा पनि देखाउँछु हाम्रो घरमा। हाँस अघि एउटा काट्यौँ, अनि परेवाहरू सब गुणमा छ। ओ my God, यो त सफा गरेर पनि यस्तो भइसक्यो। परेवाहरू छ, 5-6 झोली छ। यसरी चलाउनु पर्छ। कतिको पाके पाके पाक्दैछ, अझ ढोक्नुपर्छ। ढोक्दै फेरि आगो हेर्दै चलाउँदै गर्नुपर्छ। हामीसँग ढोक्ने यो छ है। अब त्यही हो, मगरको घरमा जताततै ढोलै ढोल भइहाल्छ होइन। मलाई फेरि कस्तो हाँसो लाग्यो, छि खिल्लाउने हाँसो। अनि त्यही हो, मलाई चाहिँ होइन हल्का रक्सी पार्न नि आउँछ, तर प्रायः जसो मम्मीले बनाउनुहुन्छ। थाहा चाहिँ छ है, नलेज चाहिँ छ गाइजहरू मलाई। मैले रक्सी बेचेर नै के जाति पाल्न सक्छु कुरो जे पाइ त्यही फन्नी हाँसो गरेको। किन भन्दाखेरि देखि देखि अनि मम्मीले धेरै बनाउनुहुन्छ, तर मैले चाहिँ बनाउन्न। कहिलेकाहीँ बनाए पनि पानी फेरिदिन्छु होइन, पानीहरू तात्यो भने फेरिदिन्छु। सो हल्का चाहिँ नलेज छ ल मलाई, बरु चलाउँदाखेरि फालिदिन्छु। अहिले मम्मी आएपछि मलाई गाली खानु बेर छैन। त्यही हो, अब एउटा काम पनि हल्का सकियो होइन। अहिले आएर फेरि एकचोटि चेक गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब फेरि अर्को काम छ, म माथि देखाउँछु होइन। भैँसी घाँस देखेर कराया मम्मी सक्नुभयो। अनि यहाँ छ फेरि अर्को काम। अघि एकचोटि लिप्नुभन्दा अगाडि हल्का आगो जम्दिएर गएको, पहिला म लाइट बाल्छु। यहाँ छ, म देखाउँछु हजुरलाई। ओएमजी सुकुटी, वाउ सुकुटी, फ्लास बाल्छु ल। वाउ सुकुटी होइन, यो फेरि हाँसको सुकुटी हो, सुकुटी भन्छ या छोइला के के भन्छ। म चाहिँ फेरि अब आगो जोमेर हल्का धुवा गराएर जानुपर्ने हुन्छ। अब आगो जोम्छु। ओके, आगो पनि बलिसक्यो होइन। मैले एकछिन फुकेँ होइन, हात पनि यस्तो कालो हुन्छ, अनि कालो भाँडा माझ्दा माझ्दा पुरा हात फुटेर बिजोग छ। त्यही हो, अब कपाल चाहिँ हाफ सुकेको छ। अनि यस्तै म खासमा अरू बेला मलाई हिँड्न मन लाग्दैन होइन, यस्तो नुहाएको बेला छुपुक्क घाममा बस्ने हो, तर आज कामै त्यस्तै भएको भएर, किन भन्दाखेरि मम्मी पनि हुनुहुन्न, त्यही भएर नि हो। फेरि अलि अरू बेला म अलि अलि ढिलो नुहाउँथेँ, मतलब 3-4 बजीतिर नुहाउँथेँ। आज मैले छिटै नुहाएको छु, किन भन्दाखेरि अन्तै जानु छ। र सुकुटी यस्तो भएको छ कि, अनि यो फेरि भाइलाई पठाइदिने। अघि मैले हाँस देखाएको थिएँ नि, हाँसको मासुको। अझ हामीसँग त कति थियो, थुप्रै थियो हाँसहरू, तर अब सकियो, खाँदा खाँदा सकिएर हो। अनि कुखुराको सुकुटी पनि छ उता, भाइलाई पठाइदिने। एउटा भाइ जाँदैछन् रे होइन, भाइको सँगी। सो अब चाहिँ म कपाल कोर्छु, अहिले भेटौँला ल एकछिनपछि। ओके, मैले चाहिँ होइन कपाल कोरिसकेँ। अनि यस्तो पातलो छ कि मेरो कपाल फेरि होइन। सो पातलो भए पनि सिल्की छ भनौँ। अनि त्यही हो, मैले चाहिँ आज कपाल हेयर केयर अरे, मेरो हेयर केयर त यस्तै हो, खालि म यस्तै गर्छु होइन। अरू बेला यो एलोभेराहरूको ओइल नबनाए पनि मैले प्रायः नुहाउनु अगाडि तेल लगाउँछु होइन। तर मलाई चाहिँ तेल चेन्ज गर्नुको जरुरत छ, किन भन्दाखेरि यो मस्टार्ड ओइल मलाई खाप्दैन, तर पनि मैले लगाइराखेको हो जबरजस्ती। पहिला लगाउँथिनँ, जब यो मैले थाहा पाएँ यस्तो यस्तो तेल बनाएपछि कपाल झर्न रोक्छ ह्यान त्यान भनेर, त्यसमा मैले मस्टार्ड ओइल बनाइहालेँ होइन, मसँग जे थियो त्यो बनाएँ। सो त्यही हो, अब चाहिँ अरू चेन्ज गर्नु जरुरी छ। अनि त्यही हो, हल्का यस्तो यत्तिको हुन्छ कपाल, अलि सुक्दैछ क्या एकछिन, त्यही भएर नि हो। एन्ड त्यही हो होइन, अब मलाई अहिलेसम्म लगाउँदाखेरि ठिकै ठिकै भएको फिल भएको छ होइन। हुन त एकैचोटिमा के होस्, ठिकै ठिकै फिल भएको छ, तर अब तपाईँहरूलाई एकदमै राम्रो हुन पनि सक्छ, तर let's try भन्न चाहन्छु होइन। कपाल कति झऱ्यो भन्दाखेरि कोर्दाखेरि सी यति झऱ्यो होइन, यति हुन्छ नि यो कपाल लामो भएर बटार्दाखेरि यतिको बाक्लो देखिने ठिकै हो, यतिको देखिएको छ होइन, यतिको देखिन्छ। अनि त्यही हो, अब भोलि फेरि अलि जेस कम झर्छ के, त्यही हो। आज नुहाउँदाखेरि यता मसाज गर्दाखेरि हल्का झरिहाल्छ, त्यही भएर नि हो। हजुरहरूलाई राम्रो हुन पनि सक्छ, ट्राई गर्नुहोस् होइन। युट्युबभरि जति पनि छ रेमेडीहरू, तर मेरो पर्सनल रेमेडी त छैन। अहिले चाहिँ मेहन्दीहरू लगाउँदिनँ होइन, मेहन्दीहरू पहिला पहिला लाउँथेँ स्कुल लाइफमा, तर मेहन्दी सेहन्दी चाहिँ लगाएको छैन, त्यही भन्ने हो। मेरो भनेको मेन भनेको नेचुरल हुन्छ नि, नेचुरल कपालै राम्रो हुन्छ होइन, त्यही भएर लेट्स ए यता ऐना यस्तो हावाले हल्लाइराखेको छ नि त भइरहेको, त्यही भएर म नि यता यता यस्तो यस्तो भइरहेको छु। ल अब आफ्टर सम टाइम पछि देखिन्छु होइन, त्यसपछि भिडियो बाई गर्नुपर्ने हुन्छ। चियामा तर लागेर नि यस्तो भइसक्यो होइन, फोन हानेको आए आए भन्छ। म फेरि यो चिया गिलासमा राखेर सेलाउने बेलासम्म कागती जोख्छु भनेको थिएँ होइन, यो रहेको छ कागती। गेस कति केजी होला यो? 3 केजी हो। 3 केजी कागती हामीले चाहिँ 200 रुपियाँ केजी बेच्छौँ होइन। अनि अस्ति नै फेरि पुसैले 2 केजी लानुभएको थियो होइन, 400 यो 600 1000 भयो। अनि एक महिनामै 1000, अझ अरू अरू पनि बेचे होला थाहा छैन, अझ टिप्ने भने त अझै पनि छ। अनि यस्तै गरेर वर्षमा कति हुन्छ 12,000 होइन, के भन्छ अरे 12 महिना त नफल्ला होइन, तर पनि यो एकदमै सुन्तला जस्तो रितिन जात त रहेनछ। अनि यस्तै 10वटा बोट हुन्छ भने कति हुन्छ होला आम्दानी, हजुरहरू नै गेस गर्नुहोस् होइन। म चाहिँ चिया खान्छु अनि यो भिडियो पनि इन गर्नुपर्ने जस्तो लागिरहेछ होइन, चियामा तर लाएर। भाइ आएपछि खाम्ला खाम्ला भन्दा भन्दै ल एकछिन नबोलिकन बस ल। भाइ आएपछि खाम्ला खाम्ला भन्दा भन्दै ऊ भइहाल्यो, ल उता दोकानमा पनि मान्छे आए। म चाहिँ यो भिडियो इन गर्छु होइन, मेरो बोली त्यस्तो भइसक्यो सुके जस्तो। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। तैँले नहेरै मलाई यस्तो झ्यालबाट हेरिराख ढोकाबाट। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। आज मैले खासै त्यस्तो देखाउन भन्दा पनि मेरो दिनचर्या कस्तो रह्यो होइन, आजको दिन प्रायः हुने दिन यस्तै हो मेरो होइन, सेम अलिअलि फरक मात्र हो, नभए यस्तै रिपिट भइरहेको छ होइन। घाँस पानी गर्ने यताउता पसलमा कोही बेला मान्छे धेरै पनि हुन्छन्, रिपिट भइराख्ने यस्तै हो होइन। आजभोलिको काम त्यस्तै छ होइन। अब थोरै थोरै मल पनि बोकिसक्यौँ, अब थोरै बोक्न बाँकी छ। यदि म गइछु भने म देखाउँछु। र भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much, bye everyone. भाइ पनि आइसक्यो, बाई।
ओके, मैले चाहिँ होइन अब अघि नै इन्डिङ गरेको, तर पनि अब हुन्छ नि बेलुकासम्मको पनि राखौँ न भनेर। सो म जहाँ जानुपर्ने थियो नि गएर आएँ, अनि त्यसपछि खाना खायौँ, अनि त्यसपछि हात चलिराख्ने कुखुराहरूलाई चारो पानी गरेर यताउता गरेर खाना पाक्यो। अनि खाना पाकेर पनि अहिले मैले भाँडा माझेर ल्याइसकेँ होइन। त्यसपछि अनि यो लिपेँ होइन, आज ग्यासहरू पुसेँ, यस्तो गर्छ कि फेरि सेतोतिर। अनि किन भन्दाखेरि अनि अरू बेला चाहिँ मैले यसरी लिप्ने थिएन होइन, पानी छम्केर बढाल्थेँ मात्र। अब डेली काम त्यही हो होइन, भाँडा माझ्ने अनि बढार्ने त कामै भइहाल्यो। र अझ अर्को काम छ कि यहाँ मैया भुकीको भुकै गरी यसलाई पिसाब गराउन लग्ने। ए हिँड छिटो जाऊँ, आऊ कम कम आऊ त, यहाँ आँखा खान्छ है प्लास्टिक। अझ अझ को नै गराउने, ल ल ल छिटो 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 हिँड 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 जाऊँ, ल हिँड। यिनीहरूलाई पिसाब गराएर अनि कोठामा जाने। त्यसपछि आज दिनभरिको भिडियो खिचेको एडिट गर्नु छ अब, अनि भोलि हाल्छु होला सायद। ए ल ल यस्तो छ बेलुकाको नजारा हाम्रो घर। ल सुगाउनु सुगाउनु छिटो छिटो गरेर कोठामा जाने हो। त्यसपछि रात आफ्नो गर्दा ल त्यसलाई चाहिँ हग्न आएछ। दिन चाहिँ आफ्नो भन्छन् रात अरूको भने जस्तो उल्टो हुन्छ मेरो लागि चाहिँ। अनि अब सुट गरेको होइन, दिनभरि सुट गरेको अब एडिट गर्छु अनि एकछिन फेरि मोबाइल हेर्छु अनि गुड नाइट भन्नुपर्ने हुन्छ। ल हिँड्नु छिटो, कति छिटो गरेर आएँ कि अघि नैबाट छोडिदिएको पो हुन त, त्यस्तो नो टेन्सन। थादुकानी हातिदिनु त अबि अबि कम त भुक्छ। यिनीहरूलाई चाहिँ अघि नै खाना दिएँ होइन, एउटीलाई चाहिँ तलतिर ढोकामा थुनिदिएको छु। यो चाहिँ बाहिर बस्ने बडीगार्ड हो कि बडीगार्ड। थादुकानी गुड नाइट। उइ ब्लर आएन। ए ला थादुकानी ल गुड नाइट। एकछिन ढोका ढ्याप्ने, मम्मी बाहिर उता आगो ताप्दै हुनुहुन्छ, हामी चाहिँ रुमतिर जाने। ल आऊ आनु है छिटो, म गएँ त आउँदै गर। यहाँ चार्ज ल ओके। अनि रुममा पुगेपछि फाइनली बाई बाई भन्नुपर्ने हुन्छ ल, सेकेन्ड टाइम बाई। को हो यो? त्यहाँ रियाल चुहाइसक्यो यसले। यस्तो आज चाहिँ थोरै मासु बनाएको, धेरै त होइन। अनि यिनीहरूलाई मासुको गन्ध या दुध दही घिउ यस्तो यस्तो मिठो मिठो चाहिन्छ। भात हेर त, रियाल चुहाएको छैन। म यहाँ उहाँ बसी चाहिँ एउटा उहाँ छ। खै भाँडा भएन के दिने। थादुकानी तिन ठाउँमा रियाल चुहाइसक्यो ढाकाले, मैले यहाँ भाँडामा राखिदिने बेलासम्म। ल तेरो भएको यो यस्तो छ डेली काम यो मैयालाई। ल छिटो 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 लानु है, छिटो भाँडा नि माझ्ने हो। यो फेरि अर्कीलाई आइज लुरी यहाँ बसेर खान्छेस्, लडालड रिसारिस हुन्छ कि, त्यही भएर तिनतिर दिनुपर्छ। यसको चाहिँ बच्चा लगेबाट एक्लो एक्लो भइछ होइन। लुरी लुरी ल खान्छे, ऊ म गएपछि खान्छे। म यहाँ आउँदा फेरि हड्डी खाएर के पारा हो। सिट गर्नु त, सिट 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 के सिट सिट गुड। हात देऊ हात देऊ हात गुड।